म पनि भावुक भएँ, उहाँको आँखाबाट आँसु बगिरहेको थियो।
तपाईँ समक्ष रुनुभयो उहाँ?
मै देखेर रोएको भन्दिनँ म, त्यहाँको दुरावस्था र सायद उहाँलाई जुन एलिगेसन लाग्यो, उहाँले जिन्दगीमा हिरासत त्यस्तो हुन्छ भनेर सोच्नु पनि भएको थिएन होला, त्यस्तो सोच्नु पनि भएको थिएन र उहाँलाई जुन ढङ्गको पीडा भयो त्यसकारण उहाँको आँखाबाट आँसु झरे जस्तो लाग्छ। र मैले भने सन्दीप भाइ, कहिलेकाहीँ नखाएको विष पनि लाग्न सक्छ, तपाईँमाथि अनुसन्धान भएको छ, तपाईँले नेपालको सबभन्दा टप क्रिमिनल लयर राख्नु होला, हायर गर्नु होला। हो,
उहाँले के म निर्दोष छु नै भन्नुभयो तपाईँ समक्ष पनि?
उहाँले पहिला पनि टेलिफोनमा भन्नुभएको थियो, आज पनि दाइ हेर्नु न अब यस्तो अवस्था छ, होइन निर्दोषै भन्ने शब्द त आज प्रयोग गर्नु भएन, पहिला भन्नुभएको थियो। मैले भने सन्दीप भाइ तपाईँले केही खानु भएको छ कि छैन, नभए म बाहिरबाट मगाइदिन्छु भन्दा होइन होइन मैले खाना खाइसकेँ भर्खर भन्नुभयो। उहाँको अनुहार एकदम सोरिएको छ, कागती निचोरिए जस्तो निचोरिएको छ। उही रुन्चे हाँसो एयरपोर्टमा हाँस्नुभयो होला, छुट्टै कुरो पब्लिकको अगाडि। वास्तवमै उहाँ एकदमै खङ्ग्रङ्गै हुनुभएको देखेँ। म सन्दीप भाइलाई भन्न चाहन्छु, अब तपाईँले यो भिडियो त हेर्नुहुन्न होला सायद, र कतिपय कुसुलेहरूले उनलाई अपराधी भनेर अहिले किटान गरिरहेका छन्। खबरदार, उनी आरोपी हुन् र उनीमाथि अनुसन्धान टुङ्गिएर मुद्दा दायर भएपछि मात्रै अभियुक्त हुन्छन् र अपराधी हो होइन अपराधी तर हामीलाई थाहा छैन।
जस्तो कि सन्दीप लामिछानेकै वकिलले चाहिँ के भन्नुभयो भने यो चाहिँ राज्य नै यति बेला लागि परेको छ सन्दीपलाई फसाउनको लागि अथवा सन्दीपलाई जो अपराधी करार गर्नको लागि भनेर भन्नुभयो।
ए अन्तर्राष्ट्रिय तागत र शक्ति केन्द्रै लागेपछि त्यसको तलुवा चाट्ने राज्य त स्वाभाविक रूपमा लाग्छ नि। तर एउटा कुरा चाहिँ पक्का के हो भने मुलुकी ऐन अपराध संहिता 2074 जो अव्यवहारिक छ, जसले नेपालको परम्परा मान्यता मूल्य अनुसार रीतिथिति अनुसार कानुन बनाएको छैन र यो अव्यवहारिक कानुनको फन्दामा अब जस्तो 18 वर्ष वा सोभन्दा मुनि सहमतिमै यदि ती युवती पत्थर हृदय भएर, ती युवती नभनौँ किशोरी, उनले चाहिँ कुनै पनि हालतमा सन्दीपलाई उन्मुक्ति दिने गरी अब सत्य बयान गर्दिनन् भन्ने कुरा आएको छ, बकपत्र गर्दिनन् भन्ने कुरा आएको छ।
ए
अब भोलि चेन्ज भएर गर्न पनि सक्छिन्, किनभने उनले शारीरिक सम्भोग गरेको कुरा इस्टाब्लिस भयो भने दुःखका साथ भन्नुपर्छ यो अव्यवहारिक कानुन अन्तर्गत उनी अब के गर्ने, अब अन्डर एज प्रमाणित भयो भने 10 देखि 12 वर्ष कम्तीमा बस्नुपर्ने हुन्छ जेल।
भनेपछि पलको तुलनामा सन्दीपलाई धेरै गाह्रो हुने भयो।
गाह्रो भयो नि। पल विरुद्ध त राष्ट्रिय रूपमा षड्यन्त्र थियो, को को षड्यन्त्रकारी थिए भन्ने कुरा तपाईँले दुधको दुध पानीको पानी छुट्याउनु भएको छ, न्यायको मन्दिर भनिएको। यस्तो हत्कडी भनेको अपराधीलाई लगाइन्छ। एउटा कुरा त के भने इन्टरपोल मार्फत
उनी आफै आएका थिए होइन नेपाल आत्मसमर्पण गर्नलाई, तर त्यति त सहजीकरण गर्न सक्थ्यो नि प्रहरीले, होइन?
हो नि,
किन गर्न सकेन खास?
सक्थ्यो नि, किन नसक्नु? होइन, यस्तो प्रहरी आदेश कार्यान्वयन गर्छ, यसको सिधा दोष तपाईँ यो सरकार र गृहमन्त्रीलाई दिनुहोस् न, किनभने गृह मन्त्रालयको कडा फरमान नभइकन प्रहरीले हत्कडी लगाउँदैन। त्यो उजुरीकर्ताको मात्रै होइन, यो अन्धो कानुनको दोष हो। आजको मितिमा प्राइम मिनिस्टर विरुद्ध, मिनिस्टर विरुद्ध, हाई प्रोफाइल विरुद्ध कसैले छिसिक्क उजुरी दियो भने अब गैल भैँस पानीमा खेल खतम, 24 दिनसम्म थुनिहाल्छ। अनि अर्को कुरा अव्यवहारिक कानुनको अर्को पाटो के छ भने अब एउटै कुरो हो, नेपालको टप वकिलहरू राखेर उनले यो प्रमाणित गर्न सक्नुपर्छ कि मैले कुनै पनि करणी गरेको छैन, कहिले पनि मैले सहमति वा असहमतिमा उनलाई टच पनि गरेको छैन भन्ने कुरो प्रमाणित गर्न सके भने ठिक छ। जस्तो अहिलेसम्म भएको सबभन्दा बलियो सबुत प्रमाण भनेको त उनी काठमाडौँ होटल इनमा भदौ 6 गते 5 गते छिर्छन्। मैले सन्दीप लामिछानेको बेस्ट फ्रेन्ड छ होइन, सन्दीप लामिछानेसँगै कुरा गरेको थिएँ। अब त्यतिखेर मैले यो कुरा भनेको भए मलाई अलिकति अप्ठ्यारो पर्थ्यो, खोइ सन्दीप लामिछाने कहाँ छ भनेर सोधिन्थ्यो। त्यसकारण आज मैले तपाईँलाई यो कुरा भने।
नमस्कार दर्शकहरू, रातो पर्दा चाहिँ सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु र आज मात्रै बिहान 11 बजे सन्दीप लामिछानेलाई एयरपोर्टबाट प्रहरीले पक्राउ गरेको छ। उसो त उनले हिजो मात्रै फेसबुकमा स्ट्याटस राख्दै आफूलाई चाहिँ पक्राउ नगर्न अथवा हत्कडी नलाउन आग्रह गरेका थिए, अनुनय गरेका थिए, बिन्ती गरेका थिए, तर त्यसको बावजुद पनि नेपाल प्रहरीले एयरपोर्टभित्रैबाट उनलाई हत्कडी सहित पक्राउ गरेर यति बेला गौशाला प्रहरी वृत्तमा लिएर राखेको छ। र अहिले खास गरी सोसियल मिडियामा सन्दीप लामिछानेलाई जसरी नेपाल प्रहरीले व्यवहार गर्यो त्यो व्यवहारको एकदमै धेरै आलोचना भइरहेको छ। एउटा एउटा नेपाली राष्ट्रिय टोलीको एउटा कप्तान भइसकेको व्यक्ति, क्रिकेटर, जसले नेपाललाई विश्व सामु चिनाइरहेको एउटा यस्तो व्यक्तिलाई म आत्मसमर्पण गर्छु, म कानुन सँगै जान्छु, कानुनलाई आत्मसमर्पण गर्छु, म आफै गर्छु भन्दा भन्दै पनि उनलाई हत्कडी लाउनु चाहिँ अन्याय भएको भन्दै धेरैजना बौद्धिक लेभलको व्यक्तिहरूले पनि यति बेला आलोचना गरिरहेको हामी सुन्छौँ। र यही विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग पुण्य गौतम सर हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। पुण्य सर, स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद, नमस्ते।
सन्दीप लामिछानेलाई प्रहरीले एयरपोर्टबाटै हत्कडी लगाएर यति बेला गौशाला प्रहरी वृत्तमा राखेको छ होइन? खास गरी यसको चाहिँ विरोध भइरहेछ के, हत्कडी चाहिँ किन लगाएको भन्ने यो कुराको चाहिँ विरोध भइरहेछ। कसरी हेर्नुहुन्छ तपाईँले यो घटनालाई?
यो आज सन्दीप लामिछानेजी नेपाल आउने र तपाईँले भने जस्तो 20 गते म आउँछु, टिकाको भोलिपल्ट नेपाल आइपुग्छु र म सरेन्डर गर्न चाहन्छु र मेरो हातमा कुनै पनि हत्कडी वा त्यस्तो खालको जन्जिर नलगाइयोस् भन्ने उनको जुन अन्य विनय थियो त्यसलाई स्वीकार्नु पर्थ्यो। किनभने सन्दीप लामिछाने भनेको नेपालको तर्फबाट राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी हुन्, ग्लोबल क्रिकेट स्टार हुन्। मोदीले समेत प्रशंसा गरेको र हाम्रो सामान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि मुक्त कण्ठले तारिफ गरेको व्यक्तित्व हो सन्दीप लामिछाने। र उनी एक हिसाबले वान म्यान आर्मी पनि हुन्। अरू टिमले चम्किन्छन् तर सन्दीप टिमको क्याप्टेन हुँदाहुँदै, राष्ट्रिय टिमको कप्तान हुँदाहुँदै एक्लै पनि चम्किएको व्यक्तित्व हो र उनी विदेशमा थिए। र सन्दीप लामिछानेमाथि जुन एलिगेसन भयो, नाबालिका भनिनेले उजुरी हालिसकेपछि काठमाडौँ होटेल इनको कुरालाई लिएर गौशाला चौकीमा उजुरी हालिसकेपछि उनी पटक पटक प्रतीक्षामा थिए, कतिखेर आउँछन्, के गर्छन्, सन्दीप लामिछाने कहिले आउने हो। इन्टरपोलले डिफ्युजन नोटिस जारी गरिसकेको थियो, रेड कर्नर लगाइसकेको थियो। त्यसकारण उनलाई आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र जताततै तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि नेपाल ल्याउने अवस्था भइसकेपछि र वास्तवमै उनी केही कानुनी प्रक्रियाहरू, केही पारिवारिक कुराहरू मिलाएर नेपाल त आउँथे नै, उनलाई रेड कर्नर नोटिस जारी नगरेको भए पनि उनी आउँथे। र आज म तपाईँको मिडियाबाट पहिलोचोटि भन्दैछु, मैले सन्दीप लामिछानेको बेस्ट फ्रेन्ड छ होइन, सन्दीप लामिछानेसँगै कुरा गरेको थिएँ। त्यतिखेर मैले यो कुरा भनेको भए मलाई अलिकति अप्ठ्यारो पर्थ्यो, खोइ सन्दीप लामिछाने कहाँ छ भनेर सोधिन्थ्यो। त्यसकारण आज मैले तपाईँलाई यो कुरा भनेँ र आज 11 बजे नै आउँछन् भन्ने मलाई थिएन। मैले त साँझतिर आइपुग्छन् कि भन्ठानेको थिएँ। ठ्याक्कै जब अनलाइन मिडियाहरूमा खबर आयो, म बालकोट थिएँ, तपाईँहरूको टेलिफोन पनि आयो र त्यतिखेर बालकोटबाट मैले फोन गरेँ, टेलिफोन गरेँ र त्यसपछि डिएसपी साहबसँग कुराकानी भयो, डिएसपी साहबसँग कुराकानी भयो र म यता सिधै गौशाला आएँ र त्यहाँ सन्दीप लामिछानेजीसँग संक्षिप्त भेट गरेर तपाईँहरूको क्यामेरा सामु उभिएको छु।
ए, भनेपछि भेटिसक्नुभयो तपाईँले?
मैले भेटेँ
कति मिनट भेट्नुभयो?
यही 3-4 मिनट।
के कुराकानी भयो खास?
वास्तवमा त्यहाँ कसैलाई पनि भेट्न दिइएको थिएन। म गइसकेपछि अब उहाँहरूले मलाई रेस्पोन्स गर्नुभयो र सन्दीप लामिछाने त्यही ठाउँमा बसिरहनु भएको थियो जुन ठाउँमा पहिला म राष्ट्रियता सम्बन्धी आन्दोलन गर्दाखेरि केही समय बिताएको थिएँ। त्यही गौशालाको अब हिरासत भनेर त तपाईँलाई थाहा छ, खाट हुँदैन, कुनै व्यवस्थित फ्यान हुँदैन, केही हुँदैन त्यहाँ होइन। तपाईँलाई गाह्रो साङ्ग्रो अप्ठ्यारो नै पर्छ, अप्ठ्यारै हुन्छ। प्रहरीको व्यवहार राम्रै छ उहाँलाई हिरासतभित्र। उही तपाईँको एउटा कुरा के हुन्छ भने देशी विदेशी तत्त्वहरू सन्दीप लामिछानेलाई समाप्त पार्न अहिले लागेको हुनाले
के भन्नुभयो त सन्दीप लामिछानेले तपाईँसँग भेटघाट हुँदा चाहिँ?
अब मैले अलिकति आफ्नो कुरा टुङ्ग्याउँछु। नेपाल प्रहरीलाई पनि सायद विभिन्न ठाउँबाट दबाब हुनाले र यो चुत्थो सरकारले पनि एक प्रकारको नालायक व्यवहार गरेको हुनाले नेपाल प्रहरीलाई हत्कडी लगाउनु पर्ने व्यवस्था भयो होला। यद्यपि हामी सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त रक्षक नेपाल प्रहरीलाई कदर गर्छौँ। उहाँले सुरुमै मैले अब नमस्कार गर्ने त्यो औपचारिकताको आदान प्रदानपछि पुण्य दाई तपाईँ आउनुभयो, thank you भन्नुभयो उहाँले। मैले पनि ल धेरै धेरै धन्यवाद भाइ, अब के गर्ने, यस्तो अवस्थामा भेटियो, जिन्दगीमा तपाईँलाई पहिलोचोटि भेट्दा नै तपाईँ हिरासतमा भेटिनुभयो भनेपछि दाई मैले तपाईँलाई भनेको थिएँ, अब यस्तो यस्तो हो म आउँछु भनेको थिएँ, म आएँ दाई भन्नुभयो। उहाँ एक हिसाबले भन्नुपर्दा साँच्चै भन्ने भने म पनि भावुक भएँ, उहाँको आँखाबाट आँसु बगिरहेको थियो।
तपाईँ समक्ष रुनुभयो उहाँ?
मै देखेर रोएको भन्दिनँ म, त्यहाँको दुरावस्था र सायद उहाँलाई जुन एलिगेसन लाग्यो, उहाँले जिन्दगीमा हिरासत त्यस्तो हुन्छ भनेर सोच्नु पनि भएको थिएन होला, त्यस्तो सोच्नु पनि भएको थिएन र उहाँलाई जुन ढङ्गको पीडा भयो त्यसकारण उहाँको आँखाबाट आँसु झरे जस्तो लाग्छ। र मैले भने सन्दीप भाइ, कहिलेकाहीँ नखाएको विष पनि लाग्न सक्छ, तपाईँमाथि अनुसन्धान भएको छ, तपाईँले नेपालको टप वकिलहरू हायर गर्नुहोला, मैले नामै लिएँ शम्भु थापा जस्ता वकिलहरू तपाईँले हायर गर्नु जरुरी हुन्छ भने ठिक छ दाई भन्नुभयो।
उहाँले के म निर्दोष छु नै भन्नुभयो तपाईँ समक्ष पनि?
उहाँले पहिला पनि टेलिफोनमा भन्नुभएको थियो, आज पनि दाई हेर्नु न अब यस्तो अवस्था छ, होइन निर्दोषै भन्ने शब्द त आज प्रयोग गर्नु भएन, पहिला भन्नुभएको थियो। मैले भने सन्दीप भाइ तपाईँले केही खानु भएको छ कि छैन, नभए म बाहिरबाट मगाइदिन्छु भन्दा होइन होइन मैले खाना खाइसकेँ भर्खर भन्नुभयो। उहाँको अनुहार एकदम सोरिएको छ, कागती निचोरिए जस्तो निचोरिएको छ। उही रुन्चे हाँसो एयरपोर्टमा हाँस्नुभयो होला, छुट्टै कुरो पब्लिकको अगाडि। वास्तवमै उहाँ एकदमै खङ्ग्रङ्गै हुनुभएको देखेँ। म सन्दीप भाइलाई भन्न चाहन्छु, अब तपाईँले यो भिडियो त हेर्नुहुन्न होला, सायद दैव संयोगले तपाईँले हेर्ने मौका पाउनुभयो भने तपाईँलाई म भन्छु, बहादुर छोराहरू हिरासत जान्छन् कहिलेकाहीँ, आफूलाई निर्दोष प्रमाणित गर्ने ठाउँ अब अदालत हो। तपाईँले अदालतमा दुधको दुध पानीको पानी छुट्याउने गरी न्यायिक प्रक्रियाबाट जानुपर्छ। र कतिपय कुसुलेहरूले उनलाई अपराधी भनेर अहिले किटान गरिरहेका छन्, खबरदार, उनी आरोपी हुन् र उनीमाथि अनुसन्धान टुङ्गिएर मुद्दा दायर भएपछि मात्रै अभियुक्त हुन्छन्। र अपराधी हो होइन, अपराधी होइन भन्ने प्रमाणित गर्ने वा हो भनेर प्रमाणित गर्ने ठाउँ पनि अदालत हो। यो आफै अदालत पल्टिएर हिजो पल शाहको केसमा पल शाहले गएर सरेन्डर गर्ने बित्तिकै उनलाई अपराधी भन्ने मान्छेहरू पनि तपाईँले देख्नु भएको थियो। र आज पनि सन्दीप लामिछाने विरुद्ध क्यानकै कतिपय मान्छेहरू, हिजो पूर्व पदाधिकारीहरूदेखि कतिपय विदेशी तत्त्वहरू पनि कन्दनी कसेर लागेको भन्ने मैले सुनेको छु। र सन्दीप लामिछानेको हकमा मानवीय व्यवहार गरिन्छ मैले यो आशा गरेको छु। र अब मेरो विचारमा उहाँलाई म्याद सुरुमा 7 दिनको थपिन्छ, 3 दिन वा 7 दिन, त्यसपछि क्रमशः थप्दै 24 दिनसम्म उहाँलाई अनुसन्धानको लागि यस्तो केसमा हिरासतमा राखिन्छ। त्यसपछि उही पल शाहको जस्तै अदालती केस अगाडि बढ्छ।
जस्तो अहिले के कुरा आयो भने खास गरी यो राज्य संयन्त्र नै सन्दीप लामिछानेलाई चाहिँ फसाउन लागि पर्यो भन्ने किसिमको अभिव्यक्तिहरू पनि आयो होइन?
हजुर।
के यो हुनसक्छ? जसरी अब हत्कडी नलाउनै अनुरोध गरेको थियो होइन, हत्कडी लगाइयो भनेपछि कसरी हेर्ने त अब यसलाई?
अब हेर्नुहोस्, यो देशको सरकार नै विदेशी दलाल छ भन्ने बित्तिकै यहाँ राज्य संयन्त्र भन्दा पनि विदेशी षड्यन्त्र हो कि जस्तो लाग्छ। तपाईँलाई एउटा कुरा भनौँ, इन्डियामा केही समय अगाडि, म नामै तोकेर भनिदिन्छु, त्यहाँको हाई प्रोफाइल क्रिकेट प्रशिक्षकहरू र त्यहाँको खेलकुद मन्त्री बसेर एउटा मिटिङ गरेर जब मोदीले नेपाल के एक नौजवान सन्दीप लामिछाने ने आईपीएल पर तहलका मचाकर रख दिया है भनेर जब भाषण स्पिच डेलिभर गरे, त्यसपछि इन्डियनहरू एकदमै नर्भस भएपछि त्यहाँ अब यो केटोले भोलि भारतका क्रिकेटरलाई पनि खाइदिन सक्छ, भोलि वर्ल्ड कप क्रिकेट नेपालले जित्न सक्छ भनेर उनीहरूले कुनै न कुनै रूपमा यो ढङ्गले सन्दीपलाई या त ज्यानलेवा हमला गर्न सक्ने सम्भावना वा कुनै केसमा फसाइदिने सम्भावना पनि छ भनेर कतिपयले भनिरहेका छन्, तर हामीलाई थाहा छैन।
जस्तो कि सन्दीप लामिछानेकै वकिलले चाहिँ के भन्नुभयो भने यो चाहिँ राज्य नै यति बेला लागि परेको छ सन्दीपलाई फसाउनको लागि अथवा सन्दीपलाई जो अपराधी करार गर्नको लागि भनेर भन्नुभयो।
ए अन्तर्राष्ट्रिय तागत र शक्ति केन्द्रै लागेपछि त्यसको तलुवा चाट्ने राज्य त स्वाभाविक रूपमा लाग्छ नि। तर एउटा कुरा चाहिँ पक्का के हो भने मुलुकी ऐन अपराध संहिता 2074 जो अव्यवहारिक छ, जसले नेपालको परम्परा मान्यता मूल्य अनुसार रीतिथिति अनुसार कानुन बनाएको छैन र यो अव्यवहारिक कानुनको फन्दामा अब जस्तो 18 वर्ष वा सोभन्दा मुनि सहमतिमै यदि शारीरिक सम्भोग भयो भने पनि त्यसलाई बलात्कार करार गर्ने एउटा अव्यवहारिक कानुनको फन्दामा उहाँ पर्नुभयो कि जस्तो मलाई लाग्छ। अब एउटा कुरा के हो भने हिजो पल शाहबाट उहाँले सिक्नु पर्थ्यो, नगरकोट घुमघाम, त्यसपछि काठमाडौँ होटल इनमा बास, अब त्यहाँ दिदीभाइको सम्बन्ध भएर बसेको वा भाइटिका लगाउने सल्लाह गरेको कुरा उहाँले कोर्टमा प्रमाणित गर्नुभयो भने कोही बात छैन, उहाँ उन्मुक्त हुनुहुन्छ, उहाँ बाइज्जत रिहा हुनुहुन्छ। होइन भने एउटा अप्ठ्यारो के पर्यो भने त्यहाँ उनीहरूको बिचमा सेक्सुअल रिलेसन भएको कुरा प्रमाणित भयो भने हामीले अब राम राम भन्न सक्छौँ, कहाँ थाप्न सक्दैनौँ। व्यवस्था हुन्छ, सहमतिमै भएको भए पनि त्यसलाई 18 वर्षभन्दा मुनि। हुन त दुईवटा कुरा आइरहेका छन्, ती किशोरी भनिने अथवा त्यो एलिगेसन गर्ने सन्दीपले पनि यो बेसलेस एलिगेसन हो, तथ्यहीन आरोप हो भनेका छन्। त्यो उजुरीकर्ताको उमेर 18+ हुनसक्छ भनेर पनि कतिपयले भनेका छन्। तर त्यति मात्रै होइन, केस त दुईटा परेको छ भन्ने घाइरो गएर सुनियो नि त, एउटा शरीर बन्धक र त्यसपछि जबरजस्ती करणी भन्नाले एउटा केसबाट उन्मुक्ति भयो भने पनि कहाँ जाला मछडी मेरै ढडिया भने जस्तो उनलाई अर्को केसमा त्यहाँ कराप झ्याप बनाउन सक्ने, जसरी पल शाहको भन्दा पनि अप्ठ्यारो, किनभने पल शाहको हकमा त पछि नाबालिका भनिने गायिकाले सत्य बयान गरिन्, भगपत्र गरिन्, यो सम्बन्धै भएको छैन भन्दा त पल शाहलाई बाल यौन दुरुपयोगकर्ताको हिसाबले 2.5 वर्ष जेल तोक्यो भने भोलि पुनरावेदनले सफाइ दिएला अथवा के गरेर त्यो छुट्टै कुरा हो। तर यहाँनिर त म सुन्दैछु, मैले यसो वातावरण बुझ्दा यसो सरकारी निकायका गैर सरकारी निकायका दिग्गज व्यक्तित्वहरूसँग कुराकानी गर्दा ती युवती पत्थर हृदय भएर, ती युवती नभनौँ किशोरी, उनले चाहिँ कुनै पनि हालतमा सन्दीपलाई उन्मुक्ति दिने गरी अब सत्य बयान गर्दिनन् भन्ने कुरा आएको छ, बकपत्र गर्दिनन् भन्ने कुरा आएको छ।
ए
अब भोलि चेन्ज भएर गर्न पनि सक्छिन्, किनभने अब म यो भन्दिनँ कतिपयले उनलाई प्रभावमा पारेको, आर्थिक रूपमा प्रभावमा सन्दीप विरोधी तत्त्वले पारेको, यही ज्ञानका पनि कतिपय मान्छेहरू उनी विरुद्ध लागेको भनेका छन्, मलाई थाहा छैन। मेरो भनाइ के भने यो अव्यवहारिक कानुन अन्तर्गत जो अहिले हामीले सच्याउन सक्दैनौँ, यदि उनले शारीरिक सम्भोग गरेको कुरा इस्टाब्लिस भयो भने दुःखका साथ भन्नुपर्छ यो अव्यवहारिक कानुन अन्तर्गत उनी अब के गर्ने, अब अन्डर एज प्रमाणित भयो भने 10 देखि 12 वर्ष कम्तीमा बस्नुपर्ने हुन्छ जेल।
भनेपछि पलको तुलनामा सन्दीपलाई धेरै गाह्रो हुने भयो।
गाह्रो भयो नि। पल विरुद्ध त राष्ट्रिय रूपमा षडयन्त्र थियो, को को षड्यन्त्रकारी थिए भन्ने कुरा तपाईँले दुधको दुध पानीको पानी छुट्याउनु भएको छ। न्यायको मन्दिर भनिएको अदालत र न्यायमूर्तिहरूले विवेक प्रयोग गर्नुपर्छ भनेर हामीले त्यतिकै भनेका होइनौँ। र यो केसमा त इन्टरनेसनल प्लेयरहरू, इन्टरनेसनल कन्सपिरेसी, अन्तर्राष्ट्रिय षड्यन्त्र भएको अनुमान कतिपयले गरेको हुनाले यदि यो कुरा साँचो हो र अन्तर्राष्ट्रिय घेराबन्दी भएको हो भने बहुत गाह्रो छ सन्दीपलाई। तर
भनेपछि यसमा चाहिँ भारतको पनि डिजाइन छ भन्न खोज्नु भयो तपाईँले कि सिधै हो?
यही सुनिन्छ त, मसँग तथ्य छ, मैले तथ्य कुरा बोल्ने हो, तर प्रमाण मसँग एक्ज्याक्टली कुनै छैन। तपाईँ एउटा कुरा ख्याल गर्नु न, नेपालको टप स्तरको क्रिकेटरले अन्तर्राष्ट्रिय रूपमा तहल्का मचाउन थालिसकेपछि उता हाहाकार मच्चिनु त स्वाभाविक हो। उनीहरूका त्यहाँका महेन्द्र सिंह धोनी, सचिनले भन्दा बढी ब्याटिङ र बलिङ गरेर भोलि बढी विकेट बटुल्ला भन्ने उनीहरूलाई चिन्ता त लाग्ला नि त। तपाईँलाई थाहा छ, अब सन्दीप लामिछानेको कुरा गर्ने भने क्रिकेटरको इमेज कति माथि हुन्छ भन्ने कुरो, इमरान खान आफ्नो समयको भेटरान क्रिकेटर, उनी पछि पाकिस्तानको प्राइम मिनिस्टर भए। त्यसकारण young, energetic, one man army टाइपको एक्लै पनि वीरता र बहादुरी गर्न सक्ने सन्दीप लामिछाने जो राष्ट्रिय स्तरका नेपाली राष्ट्रिय गौरव थिए, क्रिकेटको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको सेलिब्रिटी थिए, अब उनी अगाडि बढेको देखिसहन्छ त दक्षिणी छिमेकीले? सहज अनुमान लगाउनु न।
जस्तो एयरपोर्टमा पनि उनी रोए भन्ने कुरा पनि आएको छ होइन? एयरपोर्टबाट जसरी उनलाई चाहिँ गाडीमा हालियो, हत्कडीमा उनले चाहिँ रुमालले छोपिरहेको थियो हत्कडी पनि होइन, त्यो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो व्यक्तिगत रूपमा?
अब म शब्दमा कसरी व्यक्त गरौँ, मैले एयरपोर्टको सिन त मिडियामा देखेँ, तर मैले आफ्नै आँखाले चस्मादित गवाह भएर यहाँ चौकीमा उनलाई देखेँ। म अहिलेसम्म सम्हालिन सकेको छैन। धन्न तपाईँहरूको मिडिया अगाडि पर्दा अब मर्द भएर रुनु हुँदैन भन्ने एउटा कहानी छ, एउटा भनाइ छ, त्यसको लागि मात्रै म सम्हालिएको हो, बाँकी त मेरो पनि मन धरधरी रहेको छ।
यो हत्कडी लगाएर पनि अलिकति उनलाई अलिक गाह्रो भयो है, अप्ठ्यारो भयो।
यस्तो हत्कडी भनेको अपराधीलाई लगाइन्छ। एउटा कुरा त के भने इन्टरपोल मार्फत
उनी आफै आएका थिए होइन नेपाल आत्मसमर्पण गर्नलाई, तर त्यति त सहजीकरण गर्न सक्थ्यो नि प्रहरीले होइन, किन गर्न सकेन खास?
हो नि, सक्थ्यो नि, किन नसक्नु? होइन, यस्तो प्रहरी आदेश कार्यान्वयन गर्छ, यसको सिधा दोष तपाईँ यो सरकार र गृहमन्त्रीलाई दिनुहोस् न, किनभने गृह मन्त्रालयको कडा फरमान नभइकन प्रहरी हत्कडी लगाउँदैन। यहाँनिर यो कस्तो भने जङ्गलमा चितुवा कराउने र तपाईँको खोरमा सिँगारी बाख्रो हराउने समय एउटै टाइमिङ मिले जस्तो भयो क्या। अध्यागमन विभागले उनलाई कालो सूचीमा राख्ने अनावश्यक रूपमा, तपाईँलाई थाहा छ केही समय अगाडि, अनि त्यसपछि 195वटा देश सम्मिलित अन्तर्राष्ट्रिय प्रहरीहरूको सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस जारी गर्ने।
डिफ्युजन नोटिस जारी गर्ने भन्ने बित्तिकै उनी त कुनै ज्यान मारा जस्तो, कसैको घर जलाइदिए जस्तो गम्भीर किसिमको कुनै आपत्ति विपत्ति नै सृजना गरेको आतङ्ककारी जस्तो व्यवहार भयो नि त। उनले जब प्रहरी समक्ष सरेन्डर गरेका थिए, एयरपोर्ट आएका थिए, उनलाई प्रहरीको भ्यानमा सहजै ल्याएको भए हुन्थ्यो। म प्रहरीलाई पनि दोष दिन चाहन्न, प्रहरीभन्दा यसमा गद्दार र त्यसपछि निर्दयी पत्थर हृदय र नेपालको प्रतिभालाई देखि नसहने यो सरकार र यो गृह मन्त्रालयलाई दोष दिन चाहन्छु। उनलाई अब 24 दिनसम्म उनका बयानहरू लिने अनि त्यसपछि त्यो उनलाई चार्ज लगाउने ती नाबालिका भनिने किशोरी नै होलिन्, तिनको पनि बयान लिने अनि त्यसपछि अनुसन्धान गरेर 24 दिनपछि वा त्यो भित्र अदालतमा, जिल्ला अदालतमा मुद्दा दायर गर्ने होला, अनि मुद्दाको प्रक्रियामा जाला, मुद्दाको प्रक्रियामा जाँदा फैसला होला, अब कतिवटा मुद्दा जाने हो, के हुने हो, यो सबै हेर्न बाँकी छ। तर मलाई लाग्छ पल शाहको हकमा चाहिँ बरु त्यो एक हिसाबले मैले सुनेको है, पल शाहको हकमा चाहिँ भएको के हो रे भने बिचरा ती कलिली नाबालिका भनिने गायिकालाई प्रहरी चौकीमा लगेपछि पल खतरा खुत्रुक गल्छन्, उनको डौडारी गल्छ, ओठतालु सुक्छ, त्यसपछि तिमीसँग विवाह गर्छन् र तिम्रो प्रेम सफल हुन्छ, वान साइडेड अथवा टु साइडेड के थियो, त्यस कारणले गर्दाखेरि तिमीले उजुरी दिनुपर्छ, त्यो पनि दुई ठाउँमा भनेर उनलाई भुलभुलैयामा राखेर अथवा आश्वासन दिएर, प्रलोभन दिएर वा उनलाई धम्की दिएर उजुरी गरिएको। उनको पिताको पनि बयान लगभग त्यस्तै छ नि त। त्यो भएको हुनाले उनले पललाई पाउनको लागि त्यो उजुरी गरिन्, तर अहिले उनले आफैले आफैलाई माफ गर्न सकेकी छैनन्, किनभने अदालतले 10 लाख उनलाई क्षतिपूर्ति दिँदा पनि त्यो पैसा म लिन्न भनेर उनले पब्लिकली भनेकी छिन्। र उनले एउटा उजुरी गर्नु, हतार गर्नु बाहेक वास्तवमा उनले अरू काममा धेरै चुकेको देखिँदैन। तर यहाँनिर अझ ठुलो खेल, अझ ठुलो, किनभने एउटा कुरा चाहिँ अचम्म छ क्या नेपालमा, स्वेच्छाले घुम्न जाने, राजी खुसीसँग घुम्ने, मजासँग आउने, अनि त्यसपछि चित्त बुझेर बलात्कार भनिदिने कानुन कति अव्यवहारिक छ। त्यो उजुरीकर्ताको मात्रै होइन, यो अन्धो कानुनको दोष हो। आजको मितिमा प्राइम मिनिस्टर विरुद्ध, मिनिस्टर विरुद्ध, हाई प्रोफाइल विरुद्ध कसैले छिसिक्क उजुरी दियो भने अब गैर भैँस पानीमा खेल खतम, 24 दिनसम्म थुनिहाल्छ। अनि अर्को कुरा अव्यवहारिक कानुनको अर्को पाटो के छ भने करणीको कुनै प्रमाण र चस्मादित गवाह हुँदैन, ठोस सबुत हुँदैन, त्यसकारण उजुरीकर्ताको बयान नै सबभन्दा बलियो प्रमाण मानिन्छ भन्ने बित्तिकै एउटा काल्पनिक कहानी र होटल पनि भन्नु परेन। अब त भोलि ऊ त्यो जङ्गल घुम्न प्रस्ताव गरेर झाडीमा ल झ्यापझुप गरेर भनिदियो भने झाडीमा कोही हुँदैन, सर्प बिच्छी अरिङ्गाल वा चराले आएर बयान दिँदैन, देख्ने कोही हुँदैन भन्ने बित्तिकै काल्पनिक कहानीको आधारमा पनि कसैलाई सिद्धाउन सकिने भइयो नि त। त्यसैले यो अव्यवहारिक कानुन यो नेपाल विरोधी छ, यो पश्चिमा हावा लागेको छ, यसलाई संशोधन गर्नै पर्छ at any cost, at any rate.
जस्तो पल शाहको केसमा आन्दोलन भएको थियो कि बाहिर प्रहरी चौकी अगाडि, यो केसमा चाहिँ तपाईँ हुने सम्भावना अथवा त्यस्तो फ्यानहरूको त्यो क्रेज देख्नुहुन्छ कि देख्नुहुन्न?
नहोला भन्न सकिँदैन, किनभने सन्दीप लामिछानेका पनि फ्यान फलोवर्स चर्कै छन्, उनको पनि धेरै फ्यानहरू छन् र उनीहरू तात्तिन सक्छन्। र डेमोक्रेसीमा के हुन्छ भने न्यायको लागि पुकारा गर्नु एउटा कर्तव्य पनि हुन्छ अथवा त्यो स्वतन्त्रता पनि हुन्छ।
ओके, अब कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा म के भन्न चाहन्छु भने यो जुन ढङ्गले अहिले सन्दीप लामिछानेले इमान्दारिताका साथ ढिलै भए पनि आफै नेपाल आयो नि, उनलाई विदेशबाट हत्कडी लगाएर त इन्टरपोलले ल्याउनु परेन। तपाईँलाई एउटा कुरा थाहा छ या धेरैलाई यो कुरा नोटिसमा छैन, रेड कर्नर नोटिस लागेको मानिस यदि विदेशमा कुनै त्यो देशको पुलिसले देख्यो भने जो इन्टरपोलको सदस्य हुन्छ, अब त्यसलाई त्यही देशको अपराधीसँग बिहा हुन्छ र ऊ भाग्न लाग्यो भन्ने शङ्का मात्रै भयो भने गोली हानिन्छ। त्यस्तो खतरनाक कन्डिसनमा थिए नि त उनी। त्यस कारणले गर्दाखेरि सही सलामत ज्यान बचाएर सन्दीप लामिछाने आएका छन्, नेपालमै आएका छन्। अल्टिमेटली उनी मुद्दाकै प्रक्रियामा जाने भए। अब एउटै कुरो हो, नेपालको टप वकिलहरू राखेर उनले यो प्रमाणित गर्न सक्नुपर्छ कि मैले कुनै पनि करणी गरेको छैन, कहिले पनि मैले सहमति वा असहमतिमा उनलाई टच पनि गरेको छैन भन्ने कुरो प्रमाणित गर्न सके भने ठिक छ। जस्तो अहिलेसम्म भएको सबभन्दा बलियो सबुत प्रमाण भनेको त उनी काठमाडौँ होटल इनमा भदौ 6 गते 5 गते छिर्छन्, 11:45 बजे र 6:45 बजे निस्किन्छन्, यही न हो। त्यो बिचमा उनले ओछ्यान तत्याउने वा रङ्गीन सम्बन्ध राख्ने आदि इत्यादिको प्रमाण त कसैसँग पनि छैन।
त्यो भिडियो खिचेर त को बस्छ त नि?
त्यसकारण होइन हो, एउटा कुरो म तपाईँलाई भन्छु, नगरेको हो, दाजु बहिनीको सम्बन्धमा गफ गर्न समय बिताएको थियो भने पनि याद गर्नुहोला, बलात्कार भने त हाम्रो व्यवहारिक परिभाषामा कानुनले के भन्छ भन्ने भन्दा पनि शब्दकोशमा
बलात्कारको भिडियो हुन्छ। भने सबभन्दा प्रहरीसँग भएको सबभन्दा बलियो प्रमाण भनेकै त्यही सिसिटिभी फुटेज हो, होइन?
यस यस त्यही हो, त्यही हो। या पलको जस्तो अब एउटा फिल्मी डायलगलाई नै यिनीहरूले प्रमाण बनायो नि त, तिमी प्रेग्नेन्ट भएनौ अरू सम्बन्धले के भयो भन्ने कुराले पनि त आखिर बलात्कार होइन रहेछ, सहमतिमै भए पनि यौन सम्पर्क भएको रहन्छ भन्ने कुरो त कोर्टले प्रमाणित गर्यो नि। यहाँ यो केसको हिसाबले मलाई लाग्छ इन्टरनेसनल ग्रान्ड डिजाइन हो भने चाहिँ गम्भीर यिनीहरूले नक्कली आरोपहरू पनि थोपर्न सक्छन्, होइन भने चाहिँ केसको हिसाबले चाहिँ फेरि पलको भन्दा यो कम जटिल छ जहाँसम्म लाग्छ। अब अर्को कुरो, ती किशोरी अनुदार भइन् र उनले होइन मलाई करणी भएकै हो भनिन् भने जस्तो हाइमन रेप्चरको कुरा हुन्छ, अर्थात् कौमार्य भङ्ग भएको छ भनेर मेडिकली प्रमाणित भयो भने अब कौमार्य भङ्ग गर्न त्यसमा नेगेटिभ योगदान, अब भर्जिनिटी तोड्न सन्दीप लामिछानेकै नेगेटिभ योगदान छ भनेर इस्टाब्लिस गर्न सक्नु पर्यो। त्यो इस्टाब्लिस गर्ने भनेको फेरि ती किशोरीकै बयानले हो। अब उनले त्यो उजुरीकर्ताले होइन उनले गरेको हो भनिदियो भने अलिकति आपद विपद छ यहाँ। अब सवाल ती किशोरीले मानवता राख्नुपर्छ ती उजुरीकर्ताले, किनभने जिन्दगीमा कहिले पनि सत्मार्ग हिँड्नुपर्छ, कसैलाई पनि फसाउनु हुँदैन, पेलपाल जेलजाल ठेलठाल गर्नु हुँदैन। यहाँ कुनै ब्ल्याकमेलिङ भएको छैन, बार्गेनिङ भएको छैन भने सिधा सिधा उनको मन किन दुख्यो अथवा त्यो खालको सम्बन्ध नभएको हो भने उनले उन्मुक्ति पाउँछन् सन्दीपले। अब सम्बन्धै भएको कुरा प्रमाणितै भयो भने त म पुण्य गौतमले के गर्ने, राम राम भन्न सक्छु, काँध थाप्न सक्दिनँ, तपाईँहरूले पनि गर्ने त्यही हो। र उनी अब यो अव्यवहारिक कानुन, अन्धो कानुन अन्तर्गत उनी अब करणी प्रमाणित हुन्छ, जेल जान सक्छन्। यो त बहुत खतरनाक भयो।